So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। टक्क उठेर र फ्रेस भएर यसो तातो पानी सातो पानी अलिअलि खाएर, तातो पानी खाइसकेपछि चाहिँ ऋषि धमलाको फिटनेस होइन, स्वस्थ मान्छे भने चाहिँ ऋषि धमला हो। त्यही भएर चाहिँ मैले टक्क एक गिलास तातो पानी खाएँ है। तातो पानी खानुपर्ने छ, तातो पानी खाएँ। अब टक्क काममा जान रेडी भइसक्यो। म काममा जानुपर्ने हुन्छ। अब म सिधै निस्किन्छु काममा। आजकल अब अलिकति लफडा चलिरहेछ, बाहिर पनि खासै निस्किन पाइँदैन होला गाइज होइन। म सक्दो ट्राई चाहिँ गर्छु, जसरी भए पनि भिडियो चाहिँ म बनाउँछु, हाल्छु है। तर बाहिर निस्किन पाए बेला बनाउनु पाएदेखि चाहिँ अलिकति मलाई टाइम हुन्थ्यो, म मिलाएर बनाउनु पाउँथेँ। तर टाइम अलिकति नदिने, त्यो टाइमै यिनीहरूले देख्छन् क्या, मैले भिडियो सिडियो एडिट गरेको सब देख्छन्, अनि औडा हुन्छ क्या तिनीहरू, दिँदैनन् क्या, पठाउँदैनन् क्या बाहिर। त्यो केही गर्न लाग्यो भनेदेखि तल तानिदिने हो क्या यिनीहरूको कामै। त्यही भएर त्यस्तो त्यस्तो भइरहेछ है। अब चाहिँ म सिधै निस्किन्छु कामतिर, जसले जे भने नि म बनाउन चाहिँ छोड्दिनँ। ल त गाइस, यस्तो झगडा गरेर अर्डर सर्डर उठाएर हिँडेको, जेसुकै होस् आफ्नो हितको लागि लड्ने नेपाली क्या, आफ्नो हितको लागि, आफ्नो फाइदाको लागि लड्नु परेन। यहाँ टक्कै मेरो एकदम प्यारो बुढा, यस्तो बुढा छन् कि यहाँ 4 दिराम त दिइहाल्छन् कि, दिइहाल्छन्। बुढा आयो भनेदेखि, बुढी आयो भनेदेखि चाहिँ दिँदैन होला। यो चाहिँ मलाई एकदम फेभरेट प्यारो लाग्छ बुढा चाहिँ, होस् दिन्छ, जहिले दिन्छ। टक्क म अर्डर सर्डर दिएर तपाईँहरूलाई भेट्छु। तर होइन रहेछ, थुक्क मरेका, यो होइन रहेछ, यो चाहिँ रहेछ यार। छ्या, चौटा खान गएकी बुढी झोलमा डुबेर मरी भने जस्तो भयो गाइज। अल्छी भयो, झ्याउ भयो। मैले सोचे उयो रुम होला भनेर सोचेको थिएँ कुनाको, यो रुममा चाहिँ पाइन्छ जहिले, मैले याद गरेर राखिरहेको थिएँ, यहाँ चाहिँ पाइएन। नपाए ठिकै छ, अब टक्क बाहिरतिर घुम्न पाइन्छ एकछिन सर र भेले साइकलमा। अझ दुई तिनवटा छ, योबाट आश छ, तर आश छैन भनौँ, भए नभए नि अब जेसुकै होस्, भए राम्रो नभए राम्रो, जे भए नि होस्, टक्क एक लट सर घुम्न पाइन्छ, घुम्छु मजासित। ल भाइ चाहिँ एउटा यहाँ दिनुपर्ने छ। रुम नम्बर चाहिँ कति हो, 102 जस्तो लागेको थियो। अर्को फेरि यही बिल्डिङको पल्लोपट्टिमा दिनुपर्ने छ। यो चाहिँ त्यो चाहिँ अफिस सफिस छ कि यो बिल्डिङमा चाहिँ तल्लोपट्टि अफिस, अफिसमा जाने ठाउँ छुट्टै, यहाँ मान्छेको कोठामा जाने ठाउँ छुट्टै, के के हो के के हो, झन्झट छ, झ्याउ छ गाइस। गाइस अर्डर सर्डर दिएर सक्यो। टक्क पाकिस्तानीले सबै फिलिपिनी केटी बिहे गरेर राखेका छन्। अनि यसो पैसा सैसा सब दिन्छन् महिनाको स्यालेरी जति। पैसाको मतलबै छैन, ढ्याङ ढ्याङ दिएँ, 2 दिराम दिएँ। अब जानुपर्ने छ अर्को बिल्डिङमा। ल टक्क साइकल यहाँ छ। ए अफिस एउटै बिल्डिङमा अफिस यतापट्टि, टक्क यतापट्टिबाट चाहिँ अफिसमा जाने, उतापट्टिबाट चाहिँ मान्छेको घरमा जाने। यहाँ सबै फिङ्गर प्रिन्ट चल्छ है, यो चाहिँ सबै फिङ्गर प्रिन्ट मात्रै लाग्छ। टुट मेरो फिङ्गर प्रिन्ट छापिसकेको थिएँ। यो चाहिँ अलिकति हाई सेक्युरिटी छ क्या, यहाँ जानलाई चाहिँ अलिकति गाह्रै छ। अब यहाँ अगाडि पुगेपछि चाहिँ म भिडियो बनाउँदिनँ, बन्द गरिदिन्छु, किनकि त्यहाँ फोटो खिच्छ एउटाले, खिचिक्क पारेर फोटो खिच्छ, फोटो खिचेर मात्रै भित्र जाने हो। ल है त गाइस, म गएर फर्किन्छु फेरि। ल त गाइस, त्यहाँ सकाएर फेरि आएँ। भातको टिफिन सिफिन टक्क ढोकामै राखिदिएका छन् मान्छेहरूले। टक्क ल यहाँ दिनुपर्ने हो, अर्डर सर्डर दिनु पऱ्यो, गाह्रो छ के गर्नु। आज बल्ल बल्ल पाएको अर्डर। ल गाइस, टक्क अर्डर सर्डर लिएर आएँ। आज के भएको छ यार यिनीहरूलाई, मलाई त अचम्म लागिरहेको छ यार, यस्तो अर्डर दिइरहेछ, यस्तो अर्डर दिइरहेछ आज है। हिजो अस्तिभन्दा धेरै राम्रो अर्डर दिइरहेछ भने ठ्याक्कै टिप्स टिप्स हुने खालको जस्तो लाग्छ, दिइरहेछन्। टक्कै यहाँ दिनलाई आएको छु। कहिलेकाहीँ लफडा पनि गर्नुपर्छ, यताउता ड्याङड्याङ गऱ्यो भनेदेखि अर्डर सर्डर दिँदो रहेछन्। सोझो मनले गऱ्यो भनेदेखि हेप्ने रहेछन् धेरै, हेप्या चाहिँ अलिक चित्त बुझेन। जे भए पनि ठिकै छ, अर्डर सर्डर दिएर निस्किन्छु म। यस्तो राम्रो कस्टमर भेटेँ यार, यस्तो राम्रो कस्टमर भेटेँ, महाकसम भने ल, महाकसम। यस्तो राम्रोसँग बोल्थेँ म पनि, टक्क कति 31 दिरामको थियो अर्डर, 35 दिराम हान मेसिनमा। अनि त्यहाँबाट त सपबाट ल्याई भने मलाई मिल्छ कि मिल्दैन भनेर सोध्यो। कहिलेकाहीँ फोन गरेर सोध्छ, कहिलेकाहीँ यत्तिकै दिन्छ। फोन गऱ्यो भनेदेखि तपाईँ भनिदिनु भने जस्तो मैले कुरा गरेँ, उसले हुन्छ ल म भनिदिन्छु तँ लि भनेर भन्यो, दियो 4 दिराम दियो। लास्ट खुसी लाग्यो। मोबाइल निकाल्दा यस्तै 1 दिराम झरेको थियो। दुःख गरेर पैसा यसरी झार्नु त भएन नि त। यहाँ बाटो यस्तो अप्ठ्यारो छ है, आमामामा हेर्नु त, अफ रोड हो पुरै, वहीँसम्म अफ रोड छ। अनि 1 दिराम फाल्नु त भएन नि। ल गाइस, त्यहाँको अर्डर दिएर सकाएर र फेरि अर्को यहीँ छ, सँगै ल्याएको थिएँ मैले तिनवटा, त्यहाँ दुईवटा दिएँ, अब यहाँ एउटा दिनुपर्ने छ। यसमा चाहिँ कार्ड पेमेन्ट नै हो, लेखा छैनन् मलाई फसाउनलाई, लेखा छैनन् होइन, यिनीहरूले फसाउनलाई कार्ड नलेखिकन पठाउँछन् कि मलाई। तर भाग्य पनि त्यस्तो हो कि नलेखे कार्ड भए पनि दिने मान्छेले दिन्छ कि मजाले। सो गाइज, मैले चाहिँ एकजना मान्छे भेटेछु।
नहीं, ऑफर में क्या है भाई साहब?
हाँ?
ऑफर है कुछ?
ऑफर नहीं है, बस मेनू रखो, कॉल करके बोलो, ऑर्डर करो।
हाँ, ये रूम में देने का है। ये इधर है रूम मेरा, सही है? ये वाला रूम सही है, मुश्किल नहीं है वो।
हाँ हाँ सही है।
एक दो आदमी।
एक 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 चिल्ली पराठा ऐसा कुछ नहीं मंगाओ, बस 15-20 दिरहम मंगाओ।
15-20 की बात नहीं है। डिलीवरी का मतलब एक चाय भी है ना, ये वाला हमको ला के देता था। एक चाय का भी हम बोलता था, चाय भी ला के देते हैं।
हाँ,
तो किस टाइम 20 का भी आर्डर देगा, 50 का भी देगा।
एक चाय नहीं आएगा, चाय एक आएगा, चाय नहीं आएगा।
क्यों नहीं आएगा? आपके अरबाब से हम बात करेंगे भाई, आपके अरबाब से हम बात करेंगे।
पाँच से ऊपर, 5-6। एक चाय नहीं लेके आएगा।
पाँच पाँच तक, पाँच तक,
अब अभी मैं गया, अभी मैं गया, अब अभी मैं गया। ये रखो, ये रखो।
5 तक हो सकता है।
म चाहिँ एउटा लास्ट अर्डर दिन आइसकेँ। हातमा झ्याप्पा मेनु छ। यो मेनु चाहिँ प्रमोसन गर्नको लागि हो। अब कम्पनीसँग धेरै पैसा छैन रे। टक्क यसरी लिफ्टमा अब धेरै मान्छे आउँछ नि त, अनि टक्क यसरी लिफ्टमा अलिकति छोडिदिने, यति यति कसैले पनि कराउँदैन, गाली साली गर्दैन है। सफा गर्ने मान्छेहरूले सफा गरिदिन्छ, नत्र यत्तिकै राखिदिन्छ। अनि टक्क भोलि यो हेरेर अर्डर गर्छन्। टक्क म अर्डर सर्डर दिएर तपाईँहरूलाई म फेरि भेट्नेछु है त। मेरो कस्टमरलाई चाहिँ thank you so much है। टक्कै 6 दिराम हो यो चाहिँ, टक्क 6 दिराम पाइयो। एउटा अर्डर लिएर आएको यहाँ, कस्तो खुसी लागेको फेरि आम्मामा। टक्कै यो अब मेनु सेनु टक्क तलतिर फ्यालिदिनुपर्छ। एक दुईवटा कस्टमर बढाउनु पऱ्यो नि त। कस्टमर अलिअलि बढाइसकेपछि पैसा सैसा पाइन्छ, अलिअलि टिप्स सिप्स पाइन्छ। टिप्स पाइसकेपछि भान्जाले खाने बाटो पाउँछन्। यहाँ टक्क बाहिर पनि एक दुईवटा राखिदिनुपर्छ। फेरि झ्याप झ्याप राखिदिने हिँडिहाल्ने हो कि, धेरै टाइम पनि छैन है मसित त। अघि फालेको टक्क यहाँ छ है। टक्क एन्ट्रेन्समा लगेर दुई तिनवटा फालिदिनुपर्छ, सबै फालिदिन्छु एन्ट्रेन्समा लगेर। कुखुरा सुखुरा छ है, टक्क लगेर फ्याक्क फालिदिएपछि एक दुईवटा अर्डर गर्छन् नि त मान्छेहरूले। गरिसकेपछि नयाँ नयाँहरूले त टिप्स दिन्छ नि त, पुरानो पुरानोहरूले त ए यो झारे दिन्न भने जस्तो हुन्छ, नयाँ नयाँले चाहिँ दिन्छन्। जे होस् आज जे होस् गाइस, कमाइ चाहिँ राम्रै भएको छ है, कमाइ चाहिँ राम्रै भएको छ। स्यालेरी एक ठाउँमा छ, यो अलिअलि काचाकुचो काचाकुचो पैसा आएको चाहिँ मेरै फाइदाको लागि हो। अहिले निस्किन नदिएर के भयो त यिनीहरूले, भाग्यमा छ भन्दै एक दिन पाइन्छ भन्थ्यो दाइले। जे होस् हो रहेछ भने जस्तो मलाई लाग्यो। ठिकै छ, अब जान्छु सिधै काममा, अलिअलि भित्रको काम बाँकी छ, सकाएर र टक्क म फेरि रुम जानुपर्ने हुन्छ। ल गाइस, टक्क कामसाम सकाएर रुममा आइपुग्यो। अब जानुपर्ने हुन्छ सिधै जिममा। यसो बाहिरतिर सामान सामान किन्न जाउँ भनेर सोचिरहेको थिएँ, टाइमै भ्याएन, अब भोलि जानु पर्ला जस्तो लागिरहेछ। अब टक्क रुमसुम गएर कपडा सपडा चेन्ज हानेर सिधै जानुपर्छ जिम। ल गाइस, टक्क रुमसुम आएर हिँडेको जिमतिर। जिम जानु पऱ्यो, झ्याउ लागिरहेछ, अलिकति जिउ तताएर फ्रेस हुनु पऱ्यो। अहिले न्याउरो मुख भइरहेछ निन्द्राले। अनि टक्क जिम गइसकेपछि झडक झुडुक्क हुन्छ, टक्क एक लट झडक झुडुक बनाएर आउनु पऱ्यो है त। यो एङ्गलबाट भिडियो बनाउँदा त गाला सुन्निएको अझै देख्दो रहेछ यार, अझै देख्दो रहेछ, यस्तो सुन्निरहेको रहेछ, यस्तो सुन्निरहेको रहेछ है। म त ऐना हेर्दाखेरि त ठिकै जस्तो लाग्थ्यो है, टक्कै यो अहिले यसरी यो भिडियो बनाउँदाखेरि चाहिँ यस्तो गालो बाङ्गो जस्तो देखिरहेछ यार। बिसो कहिल्यै नहुने भयो जस्तो लाग्यो यार, मेरो यो दीर्घायु रोग होला जस्तो लाग्यो यार। ल त गाइस, टक्क जिम सिम सकाएर निस्किएको रुमतिर। आज चाहिँ रुममा भयङ्कर काम छ हौ, आज सफा गर्ने दिन मेरो परेको छ। त्यहाँ लिस्टमा टक्क 29 र 30 मेरो परेको छ टक्क। त्यहाँ सफा गर्नुपर्ने छ रुम सबै, बाथरुम सफा गर्नुपर्ने छ, बाथरुम घोट्नुपर्ने छ। चाँडो चाँडो गरेर आज, ए बिरालोले तर्साउँछ यार। चाँडो चाँडो गरेर निस्किसकेँ जिमबाट नै, अलिकति चाँडै निस्केँ आज, किनकि अब सबै म्यानेज गर्नु पऱ्यो नि त, टाइम साइम यताउता, सुत्नु पनि पऱ्यो, भिडियो पनि एडिट गर्नु पऱ्यो, खाना पनि खानु पऱ्यो, आफू पनि सफाइ गर्नु पऱ्यो, सबै कुरो मिलाउनलाई चाहिँ अलिकति चाँडै निस्केँ म। ल गाइज, रुम पनि आइपुग्यो है टक्क। आज पनि ठिकै मजा आयो, त्यस्तो धेरै पनि होइन, जे होस् ठिकै मजा आयो। अब काम गर्नुपर्ने छ कि रुममा गएर, रुममा गएर मस्त फेरि 1 घन्टा लाग्छ त्यो सब सफा गर्ने यताउता गर्दाखेरि 1 घन्टै लाग्छ। फेरि भिडियो गरेर भिडियो सिडियो एडिट गर्नु पऱ्यो, खानासाना खाँदाखेरि सुत्ने टाइम हुन्छ जम्मा 2 घन्टा 3 घन्टा। त्यही भएको कारणले चाहिँ अहिले चाहिँ मैले भिडियो यहीँ टुङ्गाइदिएँ है। नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।